नेपाल भ्रमणमा रहेका साउदी अरबका विदेश मन्त्री अल साउदले आज उच्चस्तरीय भेटघाट गर्दै सिंहदरबारमा समकक्षी नारायण खड्कासँग भेटवार्ता। आजै राष्ट्रपति भण्डारी, प्रधानमन्त्री देउवासँग पनि छलफल गर्ने। नेपाल र साउदी अरबबीच जनरल कोअपरेसन एग्रिमेन्टमा हस्ताक्षर। दुई देशबीच सञ्चार, शिक्षा, संस्कृति, उद्योग, खेलकुद लगायत क्षेत्रमा सहकार्य गर्न बाटो खुल्यो। नेकपा एमालेको सचिवालय बैठक आज बस्दै स्थानीय तह निर्वाचन केन्द्रित कार्ययोजना बनाउने विषयमा छलफल हुने। एमाले अध्यक्ष केपी शर्मा ओली र नेपालका लागि चीनकी राजदूत हु यान्छीबीच भेटवार्ता। 45 मिनेट लामो भेट विदेश मन्त्री तथा स्टेट काउन्सिलर वाङ यीको आसन्न नेपाल भ्रमणमाथि केन्द्रित भएको ओलीको सचिवालयको भनाई। सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित तिलप्रसाद श्रेष्ठ विरुद्ध उजुरी दिन संसदीय समितिको आह्वान। 10 दिनभित्र प्राप्त उजुरीका आधारमा सुनवाईको मिति निर्धारण गर्ने समिति सभापति कर्णको भनाई। सरकारले माग सम्बोधन नगरेको भन्दै मेलम्ची बाढी पीडितहरू आन्दोलनमा। बाढी गएको 9 महिनासम्म पनि सरकारको ध्यान नपुगेको भन्दै आजदेखि मेलम्ची खानेपानीको सम्पूर्ण काम ठप्प पार्ने सङ्घर्ष समितिको तयारी। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीले आगामी वैशाख 30 गते हुने स्थानीय चुनाव बहिष्कार गर्ने, 2 महिने बहिष्कार अभियान चलाउने घोषणा। कोरियन भाषा परीक्षा वैशाखदेखि, 5 वर्ष यताकै बढी नेपाली कामदार कोरिया जान पाउने। आजदेखि सवारी साधन लाइसेन्सको नयाँ आवेदन बन्द। 2 महिनाभित्र पुराना 3.5 लाख आवेदकको परीक्षा सकेपछि मात्र आवेदन खुलाउने। पर्यटकीय नगरी पोखरामा छाडा पशु चौपायाले सवारी साधनलाई शास्ति। 1 करोड लागतमा कान्जी हाउस बनाइए पनि छाडा पशु नियन्त्रण हुन सकेन। हिमाली जिल्ला मुगुममा भन्सार कार्यालय 2 जना सहयोगीका भरमा सञ्चालन। मुगुम कामरोङ गाउँपालिकामा हुनुपर्ने भन्सार कार्यालय गमगढी सदरमुकाममा। धनगढी विमानस्थलको बेहाल। क्यान्टिन, पार्किङ तथा शौचालयको राम्रो सुविधा नहुँदा यात्रुहरू समस्यामा। क्षेत्रीय विमानस्थलका रूपमा सेवा विस्तार गर्ने योजनामा ढिलाइ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा वैशाख 1 गते परीक्षण उडान हुने। जजिरा एयरवेजले पहिलो व्यावसायिक उडान भर्ने। फेयर डिजिटल फाइनेन्स मूल नाराका साथ आज विश्व उपभोक्ता अधिकार दिवस मनाइँदै नियामक निकायको गैरजिम्मेवारिताका कारण नेपाली उपभोक्ता चरम मारमा। आज विश्व सामाजिक सेवा दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै सामाजिक क्षेत्रमा सक्रिय सङ्घ संस्थाद्वारा चेतनामूलक कार्यक्रम गर्दै। शिखर इन्सुरेन्सको हकप्रद सेयर आज निष्कासन हुँदै 10 किता बराबर 3 किता हकप्रद सेयर भर्न पाइने। देशभरको तापक्रम बढ्दो क्रममा। तराई मधेसका क्षेत्रमा तापक्रम उच्च। काठमाडौँ सहित पहाडी क्षेत्रको तापक्रम पनि माथि चढ्दै। साफ अन्डर 18 महिला च्याम्पियनसिप फुटबल भारतमा आज सुरु हुँदै। उद्घाटन खेलमा नेपाल र भारत भिड्दै। आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपालले आफ्नो तेस्रो सिरिज खेल्दै। सिरिजको पहिलो खेलमा आज युएई र पीएनजी भिड्ने। नेपालको प्रतिस्पर्धा भोलि। लिग लिडर म्यान्चेस्टर सिटी 29औं चरणको खेलमा क्रिस्टलसँग बराबरीमा रोकियो। सिटी दोस्रो स्थानको लिभरपुलभन्दा 4 अङ्कले अघि। स्पेनिस लालिगा फुटबलको शीर्ष स्थानमा रियल मड्रिडलाई 10 अङ्कको अग्रता। बेन्जेमा चम्कदा मायोर्का 3-0ले पराजित। रुस र युक्रेनका प्रतिनिधिमण्डलबीच भएको चौथो चरणको वार्ता पनि बिना निष्कर्ष टुङ्गियो। मार्च 22मा दुई देशबीच फेरि वार्ता हुने। रुसमाथि लगाइएका प्रतिबन्धहरू सामना गर्न सहज हुने गरी चीनले सहयोग गरे परिणाम भयावह हुने अमेरिकाको चेतावनी। रुसले चीनसँग सैनिक सहयोग मागेको कुरा चिनिया विदेश मन्त्रालयद्वारा अस्वीकार। रुस युक्रेन युद्ध सुरु भएता 596 सर्वसाधारणको मृत्यु र 1067 जना घाइते भएको संयुक्त राष्ट्रसङ्घको भनाई। यो बीचमा 27 लाख युक्रेनीले देश छाडे। विश्वभर कोरोना संक्रमितको संख्यामा फेरि लाग्यो उकालो। पछिल्लो 24 घण्टामा थपिए 11,94,964 कोरोना संक्रमित।